5 वर्षको सेटलमेन्ट चाहिँ 10 वर्षको हुन्छ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ एक किसिमको दुविधा, एक किसिमको अनसर्टेनिटीमा हुनुहुन्छ भने यतिखेर खुसीको कुरा के आएको छ भने हाउस अफ लर्ड्सले चाहिँ कि इमिग्रेसन रिफर्मको प्रपोजलहरू चाहिँ ल्याएको छ, जसले गर्दाखेरि चाहिँ यो इमिग्रेसन पोलिसीहरू तुरुन्त चेन्ज हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै कम देखिन्छ। जस्तो 5 वर्षदेखि 10 वर्ष सेटलमेन्टको लागि यदि त्यसरी लैजाने हो भने अनलफुल हुने र अनफेयर हुने भन्ने कुराहरू चाहिँ गइरहेको छ। यहाँ आइसक्नु भएकोलाई चाहिँ यो रेट्रोस्पेक्टिभ रुल्सहरू चाहिँ लागू भयो भने चाहिँ अनफेयर र अनलफुल हुन्छ भन्ने कुराहरूलाई चाहिँ एकदम जोड दिएको छ। अहिलेको पोलिसी हेर्दाखेरि चाहिँ तत्काल इमिग्रेसन पोलिसी चेन्ज हुने जस्तो देखिँदैन। भइहालेको खण्डमा पनि यहाँ भइसकेकालाई चाहिँ लागू नहुने र 5 वर्षकै यथावत हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। अरू चेन्जेसहरू छन्, डिपेन्डेन्ट सँगसँगै एकैचोटि एप्लाई गर्न मिल्ने भन्ने कुराहरू आइरहेको छ। विशेष गरी सेटलमेन्टको कुराहरू चाहिँ 5 वर्षको नै यथावत हुनुपर्छ, 10 वर्षमा लैजानु हुँदैन र यहाँ आइसकेकालाई चाहिँ अबको नीति नियमले लागू गर्नुभन्दा पनि पुरानै नीति नियम अन्तर्गत चाहिँ 5 वर्षमा सेटलमेन्ट दिनुपर्छ भन्ने किसिमको हाउस अफ लर्ड्सको कमिटीको चाहिँ प्रपोजल आएको छ, जसले गर्दाखेरि चाहिँ what it looks like, तपाईँहरू जुन अनसर्टेनिटीमा बसिरहनु भएको छ, I think you need to carry on with whatever you're doing. र अब यदि तपाईँ 2027मा सेटलमेन्टको लागि एप्लाई गर्दै हुनुहुन्छ भने I think you're safe. र डिटेलमा तपाईँ बुझ्न चाहनुहुन्छ के हुने होला भन्ने कुरा डाउटमा हुनुहुन्छ भने you more than welcome to visit us at our Uniladder office in Woolwich or तल दिएको नम्बरमा टेक्स्ट गर्नुभयो भने I'll be able to get back to you. Good luck.